नमस्ते, म चाहिँ पविना खड्का, म चाहिँ ट्राभलर एक्सप्लोरर। म चाहिँ आज हजुरहरूलाई चाहिँ ट्राभल गर्दाखेरि चाहिँ भनौँ न ट्रेक जाँदाखेरि चाहिँ के के कुराहरू चाहिँ बोक्नुपर्छ आफ्नो हेल्थको लागि चाहिँ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ केही जानकारी दिन गइरहेको छु। जस्तो हामी कुनै ठाउँ ट्रेकिङ जाँदैछौँ भनेदेखि या फिर ट्राभल गर्दैछौँ भनेदेखि चाहिँ हामीले चाहिँ पहिला सुरुमा आफ्नो हेल्थको चाहिँ एकदम केयर गर्नुपर्छ। तपाईँहरूको हेल्थको अब भनौँ न बिपी लो, अब तपाईँहरूलाई कुनै त्यस्तो बिपी लोहरू या फिर कुनै रोगहरू छ भनेदेखि चाहिँ सकेसम्म तपाईँहरू ट्राभल नगर्नु होला। किनभनेदेखि सुरुमा फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो हेल्थ नै दिनुपर्छ। र अर्को कुरा भनेको जङ्क फुडहरू हामी एकदम खाने गर्छौँ नि त, सकेसम्म जङ्क फुडहरू चाहिँ एकदम कम खानु होला। र यो हुन्छ नि चक्लेटहरू भयो, डार्क चक्लेटहरू भयो होइन, यो प्रोटिनहरू, ड्राई फ्रुट्सहरू पनि बोकेर हिँड्ने गर्नु होला होइन। त्यसले चाहिँ तपाईँहरूलाई इनर्जी दिन्छ हिँड्दाखेरि। अनि जस्तो हुन्छ नि अब हामी नेपालीहरूको बानी कस्तो हुन्छ भन्दा ए म त हिँड्न सक्छु भनेर हिँडिन्छ कि खासमा। जति तपाईँहरू हाई अल्टिट्युडहरूमा जाँदै गर्दाखेरि चाहिँ तपाईँ आफ्नै पेसमा हिँड्दाखेरि चाहिँ तपाईँहरूलाई अझ हाई अल्टिट्युड चाहिँ लाग्दैन कि, कम हुन्छ। त्यसमा चाहिँ कोही बिरामी भइहाल्यो भनेदेखि पनि जस्तो तपाईँलाई हाई अल्टिट्युड लागेको छ भनेपछि अलिक तल जाने होइन, अनि एकछिन रेस्ट गर्ने, अनि पानी खाने, पानी चाहिँ एकदम पिउनु पर्ने हुन्छ, पानी खाने, अनि त्यसपछि चाहिँ अलिकति आफूलाई निको भइसकेपछि चाहिँ फेरि माथि जाने। किनभनेदेखि हेल्थ भयो भनेदेखि चाहिँ तपाईँहरूले जति पनि हिँड्न सक्छ नि त, बिस्तारै आफ्नो पेसमा हिँड्न सक्छ। तर हेल्थ राम्रो भएन भनेदेखि चाहिँ तपाईँ चाहिँ पुग्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो हेल्थलाई चाहिँ एकदम प्रायोरिटी राखेर जस्तो ट्राभल गर्दाखेरि चाहिँ अब आफूसँग भएको भनौँ न आफ्नै घरमा बनाउन सकिन्छ, सातुहरू भयो बिहान त्यो थोरै लिएर जाने होइन। अनि त्यसपछि एउटा थर्मस बोके, थर्मस चाहिँ एउटा कम्पलसरी नै हो, सानो बोतलवाला जस पानीको लागि चाहिँ। त्यो हो भनेदेखि चाहिँ के भन्छ इन्भाइरोमेन्टल फ्रेन्डली पनि भयो होइन। हामी प्लास्टिकको बोतल चाहिँ सकेसम्म युज नगरौँ ट्रेकिङ जाने बेलामा भयो। अनि अर्को भनेको जस्तो भनौँ न हाई अल्टिट्युड सिकनेसवाला मेडिसिन भयो। अब ट्राभल गर्दाखेरि कसैलाई गाडीमा ट्राभल गर्दाखेरि भमिटिङ आउँछ भने हो त्यो भमिटिङको मेडिसिनहरू भयो, सिटामोल भयो, जीवनजल भयो होइन। अनि अब हामीसँग भएको ब्यान्डेजहरू भयो, डाइरियाहरूको मेडिसिनहरू पनि भयो। अनि त्यति नै चाहिँ लगभग त्यस्तो सामग्रीहरू चाहिँ हजुरले बोकेर जानुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई केही गाह्रो परिहाल्यो भनेदेखि चाहिँ भनौँ न तपाईँहरूले त्यो मेडिसिनहरू चाहिँ लिन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ जस्तो भनौँ न चाउचाउहरू चाहिँ सकेसम्म नखानु होला ट्राभल गर्दाखेरि, ट्रेक हिँड्दाखेरि, किनभनेदेखि चाहिँ एकदम त्यो डिहाइड्रेसन गर्छ अनि पानीहरू खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई हिँड्नलाई पनि गाह्रो हुन्छ होइन। अब झन् ट्राभल गर्दाखेरि भन्ने नै हो भने त्यो स्मोकिङहरू सकेसम्म नगर्नु होइन। त्यो भयो भनेदेखि चाहिँ तपाईँहरूलाई हिँड्नलाई सजिलो हुन्छ। अनि जस्तो भने नि अघि पनि भनेको थिएँ मैले, एकैचोटि मस्त आफ्नो पेसमा मात्रै जाने कि हे त्यो त्यहाँ पुगिसक्यो, मलाई पनि त्यहाँ पुग्नु छ भन्ने हिसाबले चाहिँ तपाईँहरू हिँड्दै नहिँड्नु होला। सकेसम्म चाहिँ आफ्नै पेसमा बिस्तारै आनन्द लिएर, नेचरको सबैभन्दा आनन्द लिएर हिँड्नु होला। अनि पानीहरू पनि सकेसम्म अब फिल्टर पायो भने त एकदम भनौँ न फिल्टर गरेर खानुभयो हुन्छ। अनि पानीमा जीवनजल हालेर खाने, अलिकति त्यसले पनि इनर्जी दिइरहेको हुन्छ। हो त्यसरी चाहिँ तपाईँहरूले चाहिँ अलिकति प्रिपेयर्ड भएर हिँड्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ अलिक कम गाह्रो हुन्छ। अनि लोकल कुराहरू चाहिँ जस्तो हाम्रो अर्ग्यानिक हुन्छ नि, लसुनहरू बोक्ने, टिमुरहरू बोक्ने, त्यो बोक्नुभयो भने पनि अब मनसुनमा हिँड्दै हुनुहुन्छ भनेदेखि नुनहरू बोकेर हिँड्ने, अनि नुन छरिने भने जुगाहरू लाग्दैन होइन। हो त्यो हिसाबले चाहिँ आफूले चाहिँ अलिकति वेल प्रिपेयर हुनुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ हेल्थमा चाहिँ अलिक प्रब्लम हुँदैन, कम हुन्छ। जस्तो अनि अर्को कुरा चाहिँ हेल्थ तपाईँहरूको बिरामी हुनुहुन्छ, तपाईँहरूलाई हाई अल्टिट्युड चाहिँ लाग्यो भनेदेखि चाहिँ प्लिज तपाईँहरू चाहिँ माथि नजानु होला। त्योभन्दा माथि बरु एक दिन रेस्ट गरेर त्यसमा चाहिँ तपाईँ एकोमोलाइजेसन हुने होइन, त्यहीँ बस्ने एक दिन चाहिँ अलिकति बरु लामो दिन लागोस् होइन, अलिकति डेहरू बढ्ने हो होइन। तपाईँहरूसँग टाइम नै छैन भनेदेखि तपाईँहरू जतिसम्म पुग्नु भएको छ त्यहीँबाट फर्किनुहोस्। तर होइन मलाई त्यो डेस्टिनेसन पुग्नु छ भनेदेखि चाहिँ हेल्थ रिस्क चाहिँ नलिनु होला। तपाईँहरू रिटर्न हुनु होला कि एकोमोलाइजेसन हुनु, एक दिन दुई दिन चाहिँ तपाईँहरू त्यहीँ बसेर चाहिँ त्यसपछि तपाईँहरू चाहिँ माथि गएर चाहिँ आफ्नो डेस्टिनेसनमा चाहिँ जान सक्नुहुन्छ। अनि अन्त्यमा चाहिँ जस्तो तपाईँहरूले चाहिँ जस्तो ट्राभल गर्दाखेरि चाहिँ आफ्नो हेल्थलाई चाहिँ एकदम प्रायोरिटी राखिदिनु होला। किनभनेदेखि हेल्थ भयो भनेदेखि तपाईँ राम्रो हुनुभयो भने तपाईँले अरू धेरै नेपालमा या फिर विदेशमा भनौँ न धेरै राम्रो डेस्टिनेसनहरू छ, अरू पनि तपाईँहरूले एक्सप्लोर गर्दै जान सक्नुहुन्छ। हेल्थ नै खराब भयो भनेदेखि त ह्यात्तेरिका म अर्कोचोटि ट्रेकिङ जाँदिनँ भन्ने भन्दा पनि बिस्तारै बिस्तारै गएर म नेक्स्ट ट्रिप पनि गर्छु भन्ने हिसाबले चाहिँ प्लान गरेर चाहिँ आफ्नो हेल्थलाई चाहिँ एकदम प्रायोरिटी राखिदिनु होला। हस्, धन्यवाद।